ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। स्वस्थानी व्रतवर्ष वर्षदे नमः। अत्यन्त उत्साहले गोमाश्री नवराज दम्पति पनि गर्थे ठुलो भक्तिले। उनै भगवती स्वस्थानी माताश्रीको शिरचरणमा नमन गर्दै त्यस्तै गरेर युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण भक्तवृन्दमा मेरो राधे राधेको अभिवादन। र आउनुहोस् सज्जनवृन्द, आज पुनः म एकविंश अध्याय लिएर हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु। आज 21 अध्यायमा प्रवेश गर्दैछौँ र यो भिडियो हेरिसकेपछि हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। अब यहाँ कस्ता कस्ता प्रकारका कथाहरू आउँछन् भन्ने कुरा अब यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, भिक्षुक रूप महादेवको श्राप पाएर गोमा अत्यन्त चिन्तामा परेकी थिइन्। त्यसपछि गङ्गा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान दिई घरमा आउँदा पुत्री गोमालाई दुःखी भएर रोइरहेकी देखेर सोधे, हे पुत्री गोमा, किन रोएकी, के भयो? मातापिताको प्रश्न सुनेर गोमाले भनिन्, हे मातापिता, हजुरहरू स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाइरहेकी थिएँ। एक भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु, एकछिन पर्ख भनेर पर्खाइराखे। अक्षता केलाइसकेर भिक्षा दिन गए। अनि भिक्षुकले भने, हे अहङ्कारी ब्राह्मण, यतिका बेरसम्म पर्खाई बल्ल भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरा पिताले पूजा गर्ने तैँले केलाइरहेको अक्षता भिक्षा दे भनेर मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन। यति मैले भनेर भिक्षुक रिसाई भने, हे पापिष्ट अहङ्कारी ब्राह्मणी, तैँले अभिमानले मलाई भिक्षा दिनस्, अतः म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरा मातापिताले सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति पनि छिटै नै नाश होस्, अनि तँलाई पनि नाना प्रकारको दुःख होस्, फेरि तेरा मातापिता पनि चाँडै मरिजाउन् भनी डमरू बजाएर श्राप दिई गए भनेर सबै वृत्तान्त सुनान्। गोमाको सबै कुरा सुनेर शिवभट्ट ब्राह्मणले भने, हे पुत्री, तँलाई श्राप दिने भिक्षुक श्री महादेव हुन् वा होइनन्? फेरि तिनले दिएको श्राप लाग्छ वा लाग्दैन? भिक्षुकले त्यति भने भन्दैमा रुनु हुँदैन, नरो भनी बारम्बार बुझाए। त्यसपछि गोमा बढेर 6 वर्षकी लागिन्। अनि शिवभट्ट ब्राह्मणले आफ्नी पत्नी सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी स्थान स्थानमा ब्राह्मण खोज्न मानिस पठाए। जगदीश्वरमा श्री महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान दिने योग्य ब्राह्मण पाउन सकेनन्। अनि शिवभट्ट ब्राह्मण आफै पनि जहाँ तहाँ खोजी गरेर हिँडे, तर आफूले खोजे जस्तो ब्राह्मण पाउन सकेनन् र घर फर्कन लाग्दा गङ्गा तटमा पुगेर त्यहाँ स्नान पूजा गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले भने जस्तो पाएनन् र मनले हार मानी फर्कन लाग्दा कुप्रो कान नसुन्ने, डेरो आँखी भुइँ कैलो भएको, दुवै आँखी भौ जोरिएको, दारा निस्केको, कपालका केश सेते भएर पाकिसकेको, कालो मुखबाट र्याल चुहाउने, 70 वर्ष उमेरको शिवशर्मा नाम गरेको शिलासन गरेर सन्ध्या गर्न लागेको बुढोलाई देखेर शिवभट्ट ब्राह्मणलाई निकै बेरसम्म तिनीलाई एकोहोरिएर हेरिरहे। शिवशर्माले सन्ध्या गरिसकी तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ, तिमी को हो, कहाँबाट आएका हो भनेर सोधे। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिनलाई ब्राह्मण खोज्दै हिँडेको हुँ, कहीँ पाउन सकिनँ र घर फर्कन लागेको हुँ, तिमीलाई देखेर हेरिरहे, तिमी को हौ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुने शिवशर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिवशर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, अब 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएनन् र आज मेरो भाग्यले तिमीलाई पाएँ। ईश्वरका कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, म माथि दया गर, तिमीरी पुत्री मलाई कृपा गर, मेरो सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भइसक्यो तापनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउनेछु। यति शिवशर्माले भनेको वचन सुनि अकमक्क परेका शिवभट्ट ब्राह्मण भन्दछन्, हे शिवशर्मा, यस्तो वृद्ध उमेरका तिमीलाई मेरो बालक छोरी कसरी दिने? फेरि विशेष गरेर तिमी यस्ता कुरूपलाई साक्षात कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ। यति भनेपछि शिवशर्मा भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर। शिवभट्ट, ती कन्या मलाई देऊ। यदि तिमीले दिन्न भन्छौ भने म आत्महत्या गरेर यहीँ मर्नेछु। शिवशर्माले यस्ता कुरा गरेको सुनेर शिवभट्ट ब्राह्मण मनमा नै विचार गर्न लाग्यो, गोमाको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? त्यस दिन श्राप दिएर जाने भिक्षुक रूप श्री महादेव नै रहेछन्। उनको श्रापमा विघ्न पार्न कसले सक्दछ? स्वयं इन्द्रले पनि सकेनन्, बलवान लङ्कापति रावणले पनि सकेनथ्यो। म जस्तो सामान्य मानिसले कसो गरिसक्नेछु भन्ने यस्तो अनेक तर्क गरेर चिन्ताले आकुल भइरहेका अवस्थामै शिवशर्मालाई साथमा लिएर घर गए। उता सती ब्राह्मणले शिवशर्मालाई साथमा लिएर आफ्नो स्वामी शिवभट्ट घर आएको देखेर प्रसन्न भए। कसलाई डाकेर ल्याउनु भयो? सज्जन वृन्द, एउटा कुरो के छ भने जो व्यक्ति माग्न आउँछन् आफूसँग जे छ त्यो दिनै पर्छ, त्यो त राम्रो कुरा हो। तर त्यसदेखि पनि अतिरिक्त यदि त्यस्तै कोही व्यक्ति यदि परीक्षाको रूपमा माग्न आएका छन् भन्ने कुरा पनि थाहा हुनुपर्छ। त्यो एउटा दिव्य दृष्टि, दैविक शक्ति भएको व्यक्तिले मात्र ती कुराहरू थाहा पाउन सक्छन्। तसर्थ कहिलेकाहीँ त्यस्तो जो व्यक्ति आध्यात्मिक छ भने त्यस्तो व्यक्तिलाई परीक्षार्थ, एक्जाम टेस्टका लागि पनि स्वयं प्रभु परमात्मा एउटा भिखारीको रूपमा पनि आउन सक्नुहुन्छ। त्यस्तो अवस्थामा उहाँले जे माग्नुहुन्छ आफूसँग छ भने दिने, छैन भने कुन तरिकाले हुन्छ त्यही तरिकाले आफूले त्यो समस्याको समाधान पनि आफूले नै गर्नुपर्ने हुन्छ। त्यो समय र स्थिति अनि काल परिस्थिति हेरेर हामीहरूले आफूले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि किनकि त्यो समयमा गोमाश्रीसँग के थियो भन्दा केलाएको चामल थियो, तर भगवान स्वयं भिक्षुक रूपमा आउनुभएको थियो, तर उहाँले त्यो दिएको थियो भने त यस्तो हुँदैन थियो। भएको चिजलाई नदिनु, हैन। त्यस कारणले गर्दाखेरि यो एक प्रकारको के हो भन्दाखेरि अज्ञानता हो, भ्रम हो। मतलब जसले जस्तो प्रकारले मागेको छ त्यो चिज छ भने दिने, छैन भने किनकि भएकै चिज माग्छ, नहुने त कुरो त माग्दैन। योमा कतिसम्म छ, यो दानी छ कि छैन भनेर एउटा न एउटा केही रूपले आएर त्यो तरिकाले माग्ने गर्छ। अस्तु, यति नै भन्दै तर यो कुरा चाहिँ हामीहरूले पनि धेरै ख्याल गर्नुपर्ने हुन्छ भन्दै जय श्री कृष्ण। अब पुनः म कथामा प्रवेश गर्दैछु। कसले डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, यी शिवशर्मा नामको ब्राह्मण हुन्। म गोमालाई कन्यादान दिन भनेर ब्राह्मण खोज्दै हिँडिरहेको थिएँ, कोही पाउन सकिन र घर फर्कन्छु भनेर फर्कन लाग्दा गङ्गाको किनारमा बसेर यी सन्ध्या गरिरहेका थिए। सन्ध्या समाप्त गरी मनेर आएर मलाई तिमी को हो, कहाँबाट आयो भनी सोधे। मैले म ब्राह्मण हो, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन भनी योग्य ब्राह्मण खोज्दै हिँडेको हुँ, तर कहीँ पनि पाउन सकिन र घर फर्कन लागेको हुँ, तिमी को हो भनी सोधे। यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनी हिँडेको, तर मलाई कन्यादान दिने कोही पनि भएन। आज मेरो भाग्यले तिमीलाई भेट्टाए, तिमी पुत्री मलाई कन्यादान देऊ भने र मैले हे शिवशर्मा ब्राह्मण, यस्ता वृद्ध उमेरका तिमीलाई बालक मेरी पुत्री म कसरी दिन सक्दछु? विशेष तिमी यस्ता कुरूपलाई साक्षात कामदेवकी स्त्री रति जस्तै मेरी पुत्री योग्य छैन, तिमी यस्ता कुरा नगर भनी बुझाए। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई दान नदिए म आत्महत्या गरेर मर्नेछु भनेपछि लागेर आए। यो अनर्थ भयो, अब ब्रह्महत्या लिउँ कि गोमा कन्यादान दिउँ?
यति आफ्ना स्वामी शिवभट्टले भनेको वचन सुनि सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, त्यस्ता कुरा नगर। यो कस्तो भने बुढो कान नसुन्ने, डेरो कुइरा आँखा भएको, आँखी भाउ जोरिएको, दारा निस्केको, कपालका केश पाकेको, मुखबाट रियाल चुहाउने कालो यस्तो व्यक्तिलाई मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हात पाउ भएकी, बाघका जस्तो कम्मर भएकी, सावित्रीको जस्ता पैताला भएकी, सुवर्णको जस्तो शरीर भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो र मधुर वाणी भएकी मेरी पुत्री यस्तालाई कसरी दिउँ? अर्काले कन्यादान दिएर भनेर जतिजना आत्महत्या गरेर मर्नेछन् त्यो हत्या हामीले कसरी लाग्न सक्दछ? कदाचित तपाईँलाई त्यस कुराको सन्देह अथवा डर भय लाग्दछ भने त्यो आत्महत्या गरेर मरोस्, त्यो पाप म आफ्नो कपालमाथि थाप्नेछु। यसको घोर्कीमा डराउनु पर्ने कुनै कारण छैन। यस्तो व्यक्तिलाई त म हजार ब्रह्म हत्या लागे पनि छोरी दिने छैन। के यस पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि? तपाईँले खोजेर ल्याउन नसके म गएर खोजी ल्याउनेछु। यति सती ब्राह्मणीले भनेको सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता, यस विशाल संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छन् अनि कसैका एउटा पनि छैनन्। कोही पुरुषका आफूभन्दा बढी उमेरका अर्थात् उमेर पाकेका स्त्री छन् भने कुनै स्त्रीका आफूभन्दा धेरै बढी उमेरका पुरुष छन्। फेरि कोही धनी छन् भने कोही दरिद्र निर्धन पनि छन्। कुमालेको चक्रा झैँ घुमिरहेको यस संसारमा बुढो नहुने को छ र? सबैले एक दिन बुढो हुनै पर्दछ, मृत्यु नहुने अजम्बरी को छ? सबैले एक दिन मर्नै पर्दछ। यस अर्थले ती कन्या मलाई देऊ, यदि दिन्नौ भने तिमी दुवैलाई श्राप दिई म यहीँ प्राण त्याग गर्नेछु। अब यहाँ स्वयं शिव शर्मा भनेर को आउनुभएको छ हजुरलाई थाहा छ? साक्षात् भगवान शिवजीले नै श्राप दिनुभयो अनि उहाँ नै एउटा भिक्षुकको रूपमा, शिव शर्माको रूपमा यहाँ उपस्थित हुनुभएको छ। किनकि त्यसकारणले गर्दाखेरि यति भनी प्राणवायु खिचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। त्यो देखेर शिवभट्ट ब्राह्मण डराएर भन्दछन्, हे शिवशर्मा ब्राह्मण, यसो नगर, मेरो छोरी तिमीलाई दिन्छु भनी राम्ररी बुझाई हात पाउ धोई माथि ढाकेर लागे। उता सती ब्राह्मणले भने मान्दी भएनन्। तब शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीलाई बुझाउँदै भन्न लागे, हे सती, उस दिन डमरू बजाएर श्राप दिई जाने भिक्षुक रूप जगदीश्वर श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भएर आए पनि यो शिवजीको श्राप लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ। अब तिमी यसमा व्यर्थ ढिपी नगर, बरु सम्पूर्ण सामग्री तयार पार। अनि सती ब्राह्मणीले मनमा अनेक थरीका तर्क र विस्मात गर्न लागिन्। अहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नुपर्ने भयो। निर्विवेकी विधाताले मेरी छोरीको ललाटमा कस्तो उल्टो लेखेका रहेछन्। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो कथन पनि मिथ्या रहेछ। हामीले गर्न नहुने कर्म त केही पनि गरेका थिएनौँ, सकेसम्म सबैको भलो नै गरेका हौँ। कुन जन्मको के पापले यस्तो भयो? मेरो पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। अब यस बालिकाले के जान्दथे र त्यस्तो कठोर श्राप दिएछन् भनी साह्रै विलाप गरेर रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, तिमी यसरी रोएर चित्त नदुखाऊ। सुन, दैवले जस्तो गरियो उस्तै हुन्छ। दैवको विधानमा कसैको पनि बल पुग्दैन। अब शिवशर्मा ब्राह्मणलाई खानपिन दिई सुत्ने स्थान खटाइदेऊ, मनमा विस्मात नगर भनी अनेक प्रकारले बुझाए। यति आफ्ना स्वामीले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार पारेर शिवशर्मालाई खान पिउन दिइन्। अनि शिवशर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई नजिकै डाकेर भन्न लागिन्, हे पुत्री गोमा, अब तेरो विवाह हुन लाग्यो। ती वृद्ध ब्राह्मण शिवशर्मालाई तेरा पिताले कन्यादान दिन्छन्, किनकि उस दिन तँलाई श्राप दिएर जाने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई उनको श्राप लाग्यो, यसमा हामीलाई दोषी कदापि नठानेस्। त पनि व्यर्थ चिन्तामा नपरेस्। तेरो कर्मले गराएको कुरामा अन्यथा गर्न कसको सामर्थ्य छ हे गोमा भनी आँखाबाट आँसु बगाई बडो प्रीतिले काखमा राखेर अङ्गहरू मुसारिदिन अब आमाले। यस्तो स्थिति बनेको छ। यति आफ्नी माता सतीले भनेको सान्त्वनापूर्ण वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता, यसमा तिमीहरूको के दोष छ र? मैले दोषी तुल्याउने मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि जगदीश्वर महादेवले दिएको श्राप मिथ्या पार्न वा लङ्घन गर्न कसले सक्ला? मैले नै अहङ्कार गरी भिक्षुक रूप महादेवको अनादर गरे र त्यही फल मलाई प्राप्त भइरहेको छ।
जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख पारेर पठाउला, त्यो अवश्य मेरो जस्तै अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिएर सन्तुष्ट पारी पठाउला, त्यसले यस लोक र परलोकमा पनि अनेक थरीका सुख पाउला। हे माता, तपाईँ कुनै प्रकारको पनि शङ्का र सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। श्रीरामचन्द्र जस्तो मर्यादा पुरुषोत्तमलाई पनि दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीतालाई हरण गरेर लगिदियो। फेरि श्री महादेव जस्ता जगदीश्वरलाई पनि दैव लागेर कालकोट विष कष्टमा कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवक्ता र धर्मात्मा राजालाई दैव लागेर राज्य नष्ट भई द्रौपदी सहित पाँचै भाइले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास पनि जानु पर्यो। फेरि द्रुपद राजाकी कन्या द्रौपदीलाई पनि दैव लागेर दुर्योधनको सभामा झन्डै झन्डै निर्वस्त्र हुन परेको थियो। फेरि राजा बलि जस्ता दाता को होला, तिनलाई पनि दैव लागेर पातालमा गई बस्नु पर्यो। फेरि श्रीकृष्णको जस्तो प्रभाव र माया कसको छ, तिनलाई पनि दैव लागेर आफ्नै सामान्य आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंश परस्पर लडेर नाश भएको पनि देख्नु पर्यो। फेरि समस्त ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य, पशुपक्षी, कीट पतङ्ग इत्यादि जति जीवात्माहरू छन् ती सबैको सृष्टि गरिरहेका ब्रह्माजीलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि स्वर्गपुरी र देवताका राजा इन्द्रलाई पनि दैव लागेर बारम्बार राज्य छाडी भागिरहनु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कसैको पनि शक्ति पुग्दैन। पूर्वजन्ममा आफूले गरिएका शुभ शुभ कर्महरूको भोग अवश्य गर्नुपर्दछ। फेरि अर्को कुरा, जस्तै ठुलो घडा लिएर कस्तै धेरै पानी भएको समुद्र वा अन्य अन्य नदीमा गए पनि जल केवल घडाभरि मात्र आउँछ। त्यस्तै आफ्नो ललाटमा लेखेको मात्र पाइन्छ। यसमा कुनै प्रकारको पनि सन्देह नगर्नुहोस्। हजुरले दिएको ठाउँमा म प्रसन्न मनले जानेछु। गोमा ब्राह्मणीले भनेका यस्ता कुरा सुनि सती ब्राह्मणी प्रसन्न भएर भन्छन्, हे पुत्री, तिमी धन्य रहेछौ। यस्तो बालक अवस्थामा पनि यस्ता बुद्धिपूर्ण ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी यस्तै कुरा गरिरहे।
कसैको पनि होइन, मेरो पनि होइन, कसैको पनि होइन,
भोलिपल्ट उज्यालो भयो र शिवभट्ट ब्राह्मणले नाउँ
भन्ने मान्छे यहाँ शिविरमा आएर बसेको थियो नि त्यही
डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र हात गोडाका नङ काट्न लगाई मन परेको खाना लगाउन दिई पालिराखे।
सानो हुँदा त्यसमा
शिवशर्मा ब्राह्मण पनि मिठो मसिनो मन परेको खाना लाउन पाउँदा हृष्टपुष्ट भएर मोटाए।
अनि त्यो सानो गाई अब बेलामा अब गाई
त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न निश्चित गराई सारा सामग्री तयार पारी नाना मङ्गल यात्रा गरेर आफ्नो ब्राह्मणको विधि विधान र मर्यादापूर्वक गोमा ब्राह्मणीलाई हिरा मोती मणिमाणिक्य रत्नादिले सुसज्जित
बेलुका अब त्यति बेला गाईलाई गरेर 80 रुपियाँ मात्रै भयो त्यस्तै थियो नि समय।
पारी नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान गरेर दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिएर शिवशर्माको गलामा पहिराइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकेर शिवभट्ट ब्राह्मणले अरू डाकिएका सबै ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई
त्यसमा त के भयो भनेको दिएन हो
यथेच्छ भोजन गराएर सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए।
किन अब बेला छ
गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई अत्यन्त प्रीतिपूर्वक सेवा गरी राम्रोसित राख्दी भइन्। ओम तस्य श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा कन्यादान वर्णनं नाम एकविंशोत्सवः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय
अनि भोलिपल्ट भान्सा
गोविन्दाय नमो नमः।
बिहान
उनै भगवती स्वस्थानी माताको श्री चरणमा उनैको कथारूपी यो पुष्पगुच्छ समर्पण गर्दै र यो भिडियोलाई हेरिसकेपछि हजुरहरूले
फर्केको कुद्छु बिहान दिन्छ कि हो दिउँसो दुईजना खेलेर बिहान अनि नुहाइ उल्टा
सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अब हजुरहरूबाट म बिदा लिन चाहन्छु। जय श्री कृष्ण,